हेर्नुहोस्, यो इचिङ्ग गर्ने मेसिन चलिरहेछ। यो साइकलको चक्काबाट आफैले बनाएको इचिङ्ग मेसिन हो। यसभित्र केमिकल छ। यो केमिकल भने अलि पुरानो भएको भएर धमिलो भएको छ। यसरी चाहिँ इचिङ्ग हुन्छ। यो मेसिनले तल र माथि हल्लाउँदाखेरि त्यो पित्तलमा चाहिँ मैले छापेर त्यहाँ हो, यसमा छापेर राखेको छ। केमिकलले चाहिँ तल माथि गर्दाखेरि त्यो घानेर त्यो केमिकलले त्यो लेखेको ठाउँमा खाल्टो पारिदिन्छ र इचिङ्ग हुन्छ। अनि त्यही इचिङमा रङ लगाएर हामीले बनाइन्छ। यो मेसिन हो, यो आफैले बनाएको हो। यो साइकलको चक्का फिट गरेर यो बनाएको पनि भयो 8-10 वर्ष जति भयो क्या, चलिरहेछ। ल हेर्नुहोस्, आफैले आफ्नो तरिकाले बनाएको। यहाँ मेरा औजारहरू छन्, यहाँ सामानहरू छन्, स्क्रुहरू, केमिकलहरू राखेको छ र्याकमा। यो म बस्ने चाहिँ मेरो कम्पनी हो। यो कम्पनी यो इचिङ्ग गरेर तयार पारेको ताम्रपत्र हो। यो ताम्रपत्र बिग्रेर फेरि अर्को बनाएर लिएर गएको हो। र अनि यो मेरो बुवाको फोटो हो। यो टल्केको भएर राम्रो देखिएको छैन। टल्केको भएर राम्रोसँग देखिँदैन यो भिडियो बनाउँदा अथवा फोटो खिच्दाखेरि। नटल्कने हुन्थ्यो भने देखिन्थ्यो होला, टल्कने भएर त्यति राम्रो देखिएको छैन। यिनी मेरा औजारहरू हुन्, गरिखाने काम गरिखाने औजारहरू हुन् यिनीहरू। यी औजारहरूबाट मैले चाहिँ काम गर्ने खाने हो। यो लिएर हिँड्ने बाइक हो। यो केमिकलका भाँडा आउने निसाना साना, यो लेमिनेसन गर्ने केमिकल हो। यिनी मेरा मेसिनरी चिजहरू भए। अहिले चाहिँ म बिरामी भएको हुनाले यो व्यवस्थित गर्न पाएको छैन, अव्यवस्थित छ। यहाँ धेरै कुराहरूको व्यवस्था मिलाउनै बाँकी छ। यो पनि।